भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव तथा नेपाल भुटान क्षेत्रका उच्चस्तरीय समन्वयकर्ता मध्ये एक मुनु महावरको एक दिने नेपाल यात्रा कूटनीतिक प्रचलनका हिसाबले असाधारण देखियो। एकै दिनमा प्रधानमन्त्रीदेखि अर्थ, गृह, ऊर्जा, उद्योग, सूचना प्रविधि र परराष्ट्र संयन्त्रसम्मका 8 शक्ति केन्द्रसँग प्रत्यक्ष भेटघाट गरेका छन्। त्यसपछि लुम्बिनी पुगेर भारतीय सहयोगमा निर्माणाधीन झण्डै 3 अर्ब रुपैयाँ लागतको बौद्ध विहारको अवलोकन गरे। आगामी फागुन 21मा प्रस्तावित आम निर्वाचनतर्फ अघि बढ्दै गर्दा राजनैतिक दलहरूको तयारी, प्रशासनिक संयन्त्रको क्षमतामाथि उठिरहेका प्रश्न, मौसमी र चाडपर्वजन्य चुनौती तथा समीक्षा क्षेत्रसँग जोडिएका सुरक्षात्मक संवेदनशीलताले वातावरण जटिल बन्दै गएको छ। यही पृष्ठभूमिमा भारतले आफ्नो विदेश मन्त्रालयका प्रभावशाली अतिरिक्त सचिवलाई पठाउनु आफैमा अर्थपूर्ण मानिएको छ। नेपाल प्रवेश गरे लगत्तै महावरले प्रधानमन्त्री सुशीला कार्कीसँग प्रधानमन्त्री निवासमै पहिलो औपचारिक भेट गरे। स्रोतका अनुसार यस भेटमा निर्वाचनको हालसम्मको तयारी, पर्व र मौसमका कारण उत्पन्न हुन सक्ने अवरोधबीच तोकिएकै मितिमा निर्वाचन सम्भव छ कि छैन भन्ने प्रश्न, सुरक्षा निकायको तयारी र नेपाल भारत उच्च राजनैतिक संवादको निरन्तरताबारे विस्तृत छलफल भयो। प्रधानमन्त्री कार्कीले निर्वाचन आयोग, गृह प्रशासन र सुरक्षा निकाय बीचको समन्वय, आवश्यक कानुनी तथा प्रशासनिक तयारी र सरकारको प्रतिबद्धताबारे जानकारी गराएको बताइन्छ। भारतका लागि यो भेट आगामी राजनैतिक सङ्क्रमणमा सरकारको दृष्टिकोण र क्षमताको प्रत्यक्ष मूल्याङ्कनको अवसर थियो। त्यसपछि सुरु भयो एकपछि अर्को गर्दै उच्चस्तरीय भेटघाटको व्यस्त श्रृङ्खला। अर्थमन्त्री रामेश्वर खनालसँग भएको संवादमा निर्वाचन खर्च व्यवस्थापन, आर्थिक स्थिरता, बजेटीय अनुशासन, सङ्घीय संयन्त्रको सक्रियता र नेपाल भारत व्यापार सन्तुलनबारे छलफल केन्द्रित रह्यो। भारतले निर्वाचन अवधिमा आर्थिक अस्थिरता नहोस् र द्विपक्षीय व्यापार तथा लगानी वातावरणमा अवरोध नआओस् भन्ने चासो राखेको सङ्केत यो भेटबाट स्पष्ट देखियो। ऊर्जा, जलस्रोत, सिँचाइ, सहरी विकास तथा भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी सम्हालेका कुलमान घिसिङसँगको भेट अझ व्यापक रह्यो। सीमापार विद्युत व्यापार, प्रसारण लाइन विस्तार, सुक्खा तथा हिउँद मौसममा विद्युत आपूर्तिको सुनिश्चितता, सडक तथा यातायात पूर्वाधार र निर्वाचन अवधिमा आवागमन सहज बनाउने विषयमा गहिरो छलफल भएको बताइन्छ। गृहमन्त्री ओमप्रकाश अर्यालसँगको भेटलाई भने भ्रमणकै सबैभन्दा संवेदनशील र राजनीतिक सुरक्षात्मक महत्त्वको रूपमा हेरिएको छ। फागुन 21 को निर्वाचन सम्भव छ कि छैन, निर्वाचनको दिन हुन सक्ने सुरक्षा जोखिम, सीमा क्षेत्र व्यवस्थापन, होली पर्वका कारण उत्पन्न हुन सक्ने भिडन्त, सुरक्षा परिचालन र नेपाल भारत सीमा समन्वयबारे खुल्ला छलफल भएको बुझिन्छ। भारतका लागि यो संवाद सीमावर्ती सुरक्षा, अवैध गतिविधि नियन्त्रण र निर्वाचन अवधिको स्थायित्वसँग प्रत्यक्ष जोडिएको थियो। उद्योग, वाणिज्य, आपूर्ति, कानुन, न्याय, भूमि, सहकारी तथा गरिबी निवारण मन्त्री अनिल कुमार सिन्हासँगको भेटमा आपूर्ति श्रृङ्खलाको स्थिरता, उद्योग सञ्चालन, पारवहन सहजता, निर्वाचन अवधिमा बजार नियमन र सीमा व्यापार व्यवस्थापन मुख्य विषय बने। सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलसँगको संवाद डिजिटल सुरक्षामा केन्द्रित रह्यो। निर्वाचनको समयमा सामाजिक सञ्जाल र डिजिटल माध्यमबाट फैलिन सक्ने गलत सूचना, साइबर सुरक्षा, सूचना प्रवाहको व्यवस्थापन र आपतकालीन इन्सिडेन्ट रिस्पोन्सबारे छलफल भएको थियो। विदेश सचिव अमृत बहादुर राईसँगको अन्तिम उच्चस्तरीय भेटमा कूटनीतिक र रणनीतिक एजेन्डाहरू समेटिए। सबै राजनैतिक भेटघाट सकिएपछि महावर लुम्बिनी पुगे। त्यहाँ भारतीय सहयोगमा निर्माणाधीन विकास परियोजनाको अवलोकन गर्दै उनले भारत नेपाल सांस्कृतिक र धार्मिक कूटनीतिक सम्बन्धको सन्देश दिए। दलहरूको सुस्त तयारी, मौसमी र पर्वजन्य चुनौती, सुरक्षा संवेदनशीलता र प्रशासनिक दबावबीच भारतले एकै दिन 8 शक्ति केन्द्रसँग संवाद गर्नुले नेपालको राजनीतिक संक्रमणलाई उसले अत्यन्त नजिकबाट नियालिरहेको देखाउँछ।